नमस्कार, म Anantaram KC, motivational speaker, leadership trainer र मेमोरी मास्टर। म विविध विषयमा यहाँहरूको माझमा आइरहेको छु, आइरहनेछु। विगतमा हामीले केही मोटिभेसन, उत्प्रेरणाका विषयहरूमा यहाँहरूको बिचमा हामीले पस्केका थियौँ। यो अनन्तराम केसि च्यानलमा यहाँहरू जोडिनु भएको छ, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत नमन गर्दछु। हामीले यो भिडियो जीवन उपयोगी खुराकहरू, हाम्रो जीवनमा चाहिने आवश्यक कुराहरू जस्तै स्वास्थ्य, हामी स्वास्थ्य कसरी हामी स्वस्थ भएर बाँच्न सक्छौँ, रहन सक्छौँ भन्ने विषय, स्मरण शक्ति बढाउने विषय, हाम्रो नेतृत्व विकास, लिडरसिप क्वालिटी यानि कि व्यक्तित्व विकास, यानि कि हाम्रो क्षमता अभिवृद्धिका विषयहरूमा लगायत हाम्रो जीवनमा, मानव जीवनमा मान्छेका लागि अति आवश्यक पूर्वाधारहरू, हामी कसरी खुसी रहने, ह्याप्पिनेस कसरी ल्याउने, स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने अर्थात् तनाव कसरी हटाउने भन्ने विविध खालका विषयहरूमा हामीले जीवन उत्प्रेरणाका कथा कहानीहरू, जीवन सफलताका कथाहरू लिएर यहाँहरू माझमा आइरहेका छौँ र आइरहनेछौँ। म यहाँहरूलाई, आम दर्शक श्रोताहरूलाई मेरो अनुरोध के छ भने हामीले जीवनमा प्राप्त गरेका अनुभवहरूलाई, विज्ञानका खोजीहरूलाई, विज्ञानका विषयवस्तुहरूलाई, अध्यात्मका खोजीहरूलाई, योगका कुराहरू, योगले दिएका हाम्रो जीवन, सरल जीवन, स्वस्थ जीवनका बारेमा पस्कनेछु। यहाँहरूले कृपया यसलाई माया गरेर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले विशेषतः म आफै पनि नेचुरोपेथीको डाक्टर भएको हुनाले, प्राकृतिक चिकित्सक भएको हुनाले स्वास्थ्यका कुराहरू, स्वास्थ्य कसरी कायम गर्न सकिन्छ, औषधि, डाक्टर र अस्पतालले ठिक नभएका रोगहरू विश्व बनाउन अर्थात् ठिक गर्नका लागि अथवा रोगै नलाग्नका लागि, रोग लाग्नुभन्दा अगाडिका प्रिभेन्सन अथवा हामी कसरी स्वस्थ जीवन बाँच्ने भन्ने विषयवस्तु विशेषतः आज त्यस विषयमा यो एपिसोडमा म त्यो विषयमा कुरा गर्न गइरहेको छु। कृपया हामी स्वस्थ हुन चाहन्छौँ, जीवनमा हेल्दी लाइफ बाँच्न जो पनि चाहन्छ, तर पनि मान्छेले सकिरहेको छैन। स्वास्थ्य पनि दुई किसिमको स्वास्थ्य, एउटा मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य कायम गरेर पनि मानसिक स्वास्थ्य यदि सबल बनाउन सकेन भने, मेन्टल हेल्थलाई मेन्टेन गर्न सकेन भने पनि हामी अस्वस्थ नै रहन्छौँ, स्वस्थ रहन सक्दैनौँ। त्यो सँगसँगै फिजिकल हेल्थ अथवा भौतिक शरीर अथवा स्वास्थ्य, शारीरिक स्वास्थ्य कसरी मेन्टेन गर्ने, WHO को व्याख्या अनुसार, उसले दिएको डेफिनेसन अनुसार चार प्रकारका स्वास्थ्य चाहिन्छ मान्छेलाई। पहिलो शारीरिक स्वास्थ्य, हाम्रो शरीर स्वस्थ हुनु पर्यो। अर्को मानसिक स्वास्थ्य, मेन्टल हेल्थ, यो मनो स्वास्थ्य, यो अर्को दोस्रो स्वास्थ्यको कुरा भयो। अर्को बौद्धिक विकास, इन्टेलेक्चुअल हेल्थ पनि भनिन्छ यसलाई। र अर्को सोसियल अर्थात् स्पिरिचुअल हेल्थ भनेर WHO को व्याख्या अनुसार हामी यी सबै सर्वाङ्गीण स्वास्थ्यका लागि, शरीर स्वास्थ्य मात्रै भएर भएन, मैले अघि पनि भने कि हाम्रो मानसिक स्वास्थ्य पनि आवश्यक पर्दछ। र मानसिक र शारीरिक स्वास्थ्यको प्रबलताबाट हामी एकदमै हाम्रो बौद्धिक प्रखरता, इन्टेलेक्चुअलिटी अथवा हाम्रो बुद्धि विकास, यो अर्को स्वास्थ्य हो भने अर्को हामी सामाजिक रूपमा कसरी घुलमिल हुन सक्छौँ, हामी सामाजिक जीवन कसरी बाँच्न सक्छौँ, हामी सामाजिक रूपमा कसरी सबैसँग मिलेर बाँच्न सक्छौँ, साथसाथै हामीले अध्यात्म स्पिरिचुअल पनि हेल्थको रूपमा आइसकेको छ WHO को व्याख्या अनुसार। त्यो चारैवटा सर्वाङ्गीण हेल्थका लागि मैले यहाँको माझमा जीवन उपयोगी, जीवनमा अत्यन्त आवश्यक पर्ने स्वास्थ्यको एकजना कविले भनेका थिए, उहाँ आफैमा योगी र डाक्टर पनि हुनुहुन्छ। उहाँले भन्नुभएको एउटा कविताबाट म स्वास्थ्यको लागि चाहिँ यहाँहरूको माझमा पस्कन चाहन्छु। खाना सुधार गर्नु, पानी प्रशस्त पिउनु, व्यायाम ध्यान गर्नु, हाँसी हँसाई बाँच्नु। स्वास्थ्यको लागि खाना सुधार गर्नु पर्यो। यी चारैवटा स्वास्थ्य मेन्टेन गर्नका लागि के के चाहिन्छ त भनेर मैले यहाँहरूको बिचमा पस्ने क्रममा पहिलो आधार हो खाना सुधार गर्नु। एकदमै हामी healthy food, organic food, hygienic food, एकदमै स्वस्थकर भोजन गऱ्यो भने कुनै पनि रोग लाग्दैन। हामी आज संसारभरबाट यो महामारी रोग, विभिन्न खालका रोग कहाँबाट आइरहेछन्? भोजनमा। भोजन हामी जताभावी खान्छौँ, जे पनि खान्छौँ, जे भेटाए त्यही खान्छौँ, ख्यालै गर्दैनौँ, अनि हाम्रो स्वास्थ्य नाश हुन्छ। त्यसैले खाना सुधार गर्नु पहिलो नम्बर 1, खाना सुधार गर्नु, हामीलाई रोगै लाग्दैन, रोग लाग्दैन। रोग कहाँबाट आउँछ संसारभरमा? एउटा तथ्य सुन्नुहोस्, WHO कै तथ्याङ्क अनुसार संसारको झन्डै 7.75 अरब मान्छेमा 4 अरब मान्छे कुन रोग लाग्छ थाहा छ? हामीलाई त लाग्छ नि खाना नपाए, खानाको भोजनको कमीको कारण हामीलाई रोग लाग्छ। होइन, सुन्नुहोला, म एउटा तथ्य भन्दैछु कि 4 अरब मान्छे खान नजानेर, बढी खाएर खाना मिलाउन नजानेर 4 अरब मान्छे अस्वस्थ छ। मात्र 80 करोड मान्छे खाना नपुगेर कुपोषणको शिकार छन्। 80 करोड, 1 अरब पनि छैन। दाँजोमा हेर्नुहोस्, हामीलाई लाग्छ खाना नखाएर गरिबीको कारण खाना नपाएर रोग लाग्यो होला। होइन, खाना नजानेर बढी खान पर्ने बेलामा खाएनौँ, खान पर्ने कुरा खाएनौँ, अनि नखान पर्ने कुरा खायौँ, यसले मात्रै चाहिँ 4 अरब विश्वमा आधा जनसङ्ख्या चाहिँ खाना नजानेर। खाना सुधार गर्नु, यसको बारेमा म विभिन्न टपिक्स आउँदा दिनहरूमा कुन कुन खाने त हरेक दिन बिहानदेखि बेलुकासम्म यो भोजनको च्याप्टर म पुरै यसको एपिसोडको रूपमा, हेल्थको रूपमा आउनेछु। अहिलेलाई भने मैले 4वटा कुरा गर्नु छ, 4वटा स्वास्थ्यको लागि चारैवटा कुरा यहाँहरू पस्कन चाहन्छु। दोस्रो, पानी प्रशस्त पिउनु। हेर्नुहोस् त, आज मान्छेले पानी, ग्यास्ट्रिक कहाँबाट आयो? पानी पिउन नजानेर ग्यास्ट्रिक आउँछ। पानी पाला घट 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 घट, पानी पिउन नजानेर, खाना मात्रै होइन, पानी नपिने मात्रै पिउन पनि जानेको छैन। भनिन्छ नि हिन्दीमा एउटा कहावत छ, रोटी पानीको चबाओ रोटीको पिउ। के भने उल्टो कुरा भएन, पानीको चबाओ रोटीको पिउ। के भने पानी पिउने कुरा गर्दैछु म, पानी कति पिउनु पर्छ त्यो म अहिले एकछिनपछि यहाँहरूको बिचमा आउनेछु। अहिलेलाई भने पानी पिउने कुरा गर्दैछु। पानी पिउँदाखेरि पनि पानी त चबाएर, पानी चबाई चबाई भनेको मतलब चुस्की लिली, घोडको पी पी चुस्की लिएर चाहिँ पानी जस्तो चाहिँ सट्ट पियो, पियौँ होइन हामीले पानी कसरी पिउने त भन्दा म यहाँहरूलाई डेमो नै देखाउँछु पानी पिउने तरिका। एकैछिन पानी पिउने तरिकामा यसरी पानी पिइन्छ होइन त। पानी पिउँदाखेरि चबाइएन त, दाँतमा लाग्यो नि, चबाइयो नि। अनि रोटी नि हेर्नुहोस्, हामी त खाना घ्वाप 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 एकदम हतार हुन्छ, घ्वाप घुप घ्वाप घुप घ्वाप घुप घाला घुलु खान्छौँ। हेर्नुहोस्, चपाइँदै चपाइँदैन। अनि चपाउन पर्छ, अनि रोटी बेस गरी चपाउनु पर्छ। 32वटा दाँत 32 चोटि चपाउँदाखेरि के हुन्छ? खोले हुन्छ त्यो खोले, अब पिउनु परेन खोले। त्यसैले खानाको रोटीको पिउ, पानीको चबाओ। यो पानी कसरी पिउने भन्ने कुरा पनि मैले यहाँहरूको बिचमा गरेँ। पानी पिउने कुरा गरेँ, खाना सुधार गर्ने कुरा म त्यो खानाको बारेमा मैले अघि नै भने, फेरि अर्कै छुट्टै च्याप्टरहरू लिएर आउनेछु। खाना सुधार गर्नु, पानी प्रशस्त पिउनु, व्यायाम ध्यान गर्नु। हामीले व्यायाम गर्दै गर्दैनौँ। हेर्नुहोस्, यस्तो सहरीकरणमा प्राकृतिक जीवन छैन, व्यायाम गर्दैनौँ, काम गर्दैनौँ, अनि डङरङ्ग चाहिँ टन्न खायो, अनि डङरङ्ग पल्टेपछि के हुन्छ? ज्यान चाहिँ अनि चारपाटी हुन्छ, चारपाटी हुन्छ,
काट्न मिल्छ हुन्छ ल।
चारपाटी हुन्छ। अनि चाहिँ मोटाएर, मोटापाबाट कति रोग लाग्छ, मोटोपनबाट धेरै रोग लाग्छ। संसारमा कैयौँ प्रतिशत मान्छे रोगी हुनुमा मोटा हो। 40 वर्ष पछाडि त मोटो नै हुँदैन, 40 वर्षपछि चाहिँ विभिन्न रोग लाग्छ। बढी मोटा भने विभिन्न रोगले गाज्ने, हार्ट एट्याक, प्रेसर, विभिन्न खालका चाहिँ रोगहरू मोटोपन कहाँ आउँछ? भोजन र ओजन रिलेटेड छ। भोजन बढी खाएपछि वजन बढ्ने नै भयो। त्यसकारण भोजन मिलाउनु तेस्रो आधार हो, दोस्रो आधार हो भने तेस्रो आधारको रूपमा मैले व्यायाम र भोजन रिलेटेड छ। टन्नै खानुहोस्, ठिक छ, व्यायाम गर्ने मान्छे, दौडिने मान्छे, एथलेट्सहरू डाइट खानुपर्छ। र व्यायाम पुगेपछि के हुन्छ? व्यायाम कसरी गर्ने त? पसिना आउने गरी जेसुकै गर्नुहोस्, कि काम प्रशस्त गर्नुहोस्, कि मर्निङ वाकदेखि धेरै धेरै हिँड्नुहोस्, कि म त योगा सिफारिस गर्छु। म आफै पनि योगी, योगाको चाहिँ डक्टर पनि हुँ, म योगाको ट्रेनर प्रशिक्षक पनि हो। त्यसकारण म योगा गर्न चाहिँ सिफारिस गर्छु। व्यायाम तेस्रो, हाँसी हँसाई बाँच्नु, हाँसेर बाँच्नु, जीवन खुसी ह्याप्पी कहाँ आउँछ भने ह्याप्पिनेस कसरी मेन्टेन गर्ने, स्ट्रेस कसरी हटाउने, यो विविध कुरा म पछाडिका एपिसोडहरूमा आउने नै छु। अहिले भने ह्याप्पी एउटा चाहिँ प्रफुल्ल जीवनमा के छ त? गीतालाई पल्टाउनुहोस्, गीताले त्यही भनेका छ। के तिम्रो के गएको छ र? जे भयो सो भयो, सिद्धो, त्यो फर्किँदैन, त्यसको सुर्ता नगर, भविष्य त आउनै बाँकी छ, त्यसको के को चिन्ता गर्नु र वर्तमानमा बढीभन्दा बढी काम गर्नु, कर्म गर्नु, बढीभन्दा बढी खुसी हुनु। वर्तमानमा काममा तपाईँ काममा रमाएपछि, तपाईँ आफ्नो काममा रमाएपछि त्यसमै डुब्नुहुन्छ तपाईँ, न भविष्यको चिन्ता तपाईँलाई त्यतिखेर सम्झने फुर्सदै हुँदैन, न त विगतको चाहिँ पश्चाताप। त्यसैले जिन्दगी सन्तुलित जीवन बाँच्नका लागि, सन्तुलित जीवन बाँच्नका लागि, स्वस्थ जीवन बाँच्नका लागि वर्तमानमा बाँच्नु, ह्याप्पी भएर हाँसी हँसाई बाँच्नु। हाँसी हँसाई बाँच्नु भनेको हेर्नुहोस्, लाफिङ त थेरापी छ, म यसको बारेमा फेरि पनि आउनेछु, विविध थेरापीहरू म लिएर आउने नै छु। अहिलेलाई पनि एउटा चारवटा सूत्र मैले यहाँहरूलाई अनुरोध गरेँ। पहिलो फेरि मैले दोहोऱ्याएँ, पहिलो चाहिँ खाना सुधार गर्ने, भोजन। दोस्रो पानी प्रशस्त पिउने। पानी त हेर्नुहोस् संसारमा निःशुल्कै छ नि, निःशुल्क कुरा प्रयोग गर्नु भएन अथवा सस्तो चिज प्रयोग गर्नु भएन तपाईँ महँगो औषधि खान बाध्य हुनुहुन्छ। पानी प्रशस्त पिउनु, व्यायाम ध्यान गर्नु र चौथो सूत्र भने हाँसी हँसाई बाँच्नु। यो चारवटा सूत्र यहाँहरूलाई मैले पस्केँ। यसका विविध कुराहरू, विविध विषयहरू लिएर आगामी एपिसोडहरूमा पनि म आउने नै छु। अहिलेलाई भने म यहाँहरूलाई अन्तिममा जाँदा जाँदै कृपया म आफै पनि मोटिभेसनल ट्रेनर, मोटिभेसन उत्प्रेरणाका ट्रेनिङहरू, लिडरसिप ट्रेनिङ मतलब नेतृत्व विकास र क्षमता अभिवृद्धिका प्रशिक्षणहरू, स्मरण शक्ति बढाउने ट्रेनिङहरू लिएर म यहाँहरूको माझमा सङ्घ संस्था अथवा कुनै चाहिँ आयोजकहरू, स्कुल कलेजहरू, कुनै सङ्गठन सङ्गठित संस्थाहरूले आयोजना गर्नुभयो भने, मलाई डाक्नुभयो भने तल हाम्रो कमेन्ट बक्समा लेखेको एड्रेसहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो ज्ञान त त्यत्तिकै हामीले हेर्नुहोस्, अब यहाँहरूलाई हाम्रो जीवन सार्थक बनाउन हामीले चाहिँ विविध खालका चाहिँ अनुभव बटुलेर आएको कुराहरूलाई यहाँहरूको माझमा सित्तैमा दिइरहेका छौँ। त्यसका कृपया राम्रो कुरालाई अगाडि बढाउनका लागि यो च्यानललाई सब्सक्राइब गर्ने, सेयर गर्ने अनि नजिकै रहेको तपाईँहरूसँग भिडियो निरन्तर आउनेछ। हामी हप्तामै 2-3 एपिसोडभन्दा बढी अब हाल्न गइरहेका छौँ। यो केही समय रोकिएको थियो, यसलाई चाहिँ बेल नजिकैको थिच्नुभयो भने तपाईँहरूलाई निरन्तर हाम्रो भिडियो आइरहनेछ। ज्ञान लिनुहोला र हामीसँग जोडिँदै अगाडि बढ्नेछौँ। स्वस्थ जीवन बाँचौँ भन्दै यहाँहरूको बिचमा अहिले पनि बिदा चाहन्छु। हेरिदिनु भयो, thank you very much, नमस्कार।